एआई मार्फत नक्कली अश्लील तस्बिर बनाई चरित्र हत्या गरेको आरोप, पीडितहरूद्वारा निष्पक्ष छानबिन र न्यायको माग। एआईको दुरुपयोग गरी व्यक्तिहरूका नक्कली अश्लील तस्बिर तथा सामग्री तयार पारेर सामाजिक सञ्जाल मार्फत प्रसारण गरेको आरोप सम्बन्धमा पीडित पक्षले निष्पक्ष छानबिन र न्यायको माग गरेका छन्। पीडितहरूको अनुसार उक्त घटनाका कारण उनीहरूको व्यक्तिगत, सामाजिक तथा पारिवारिक जीवनमा गम्भीर असर परेको छ। उनीहरूले सम्बन्धित निकायसँग घटनाको सत्य तथ्य छानबिन गरी दोषी ठहर हुने जुनैसुकैलाई कानुन बमोजिम कारबाही गर्न आग्रह गरेका छन्। यस प्रकरणमा होमबहादुर खड्का, लाटो सागर, नवीन राणा र विजय रोल्पालीहरूले सार्वजनिक रूपमा विभिन्न व्यक्तिहरूको नग्न तस्बिरहरू बनाई पीडितहरूसँग पैसा माग्ने र पीडितहरूले पैसा नदिए यस्ता तस्बिरहरू विभिन्न माध्यममा हालिदिन्छु भन्दै धम्की दिने गरेका छन्। कोही कसैको फोटोलाई एआईबाट नाङ्गो बनाई धम्की दिनु साइबर सुरक्षा अनुसार ठूलो कानुनी अपराध हो। साइबर सुरक्षा विज्ञहरूका अनुसार एआईको प्रयोग गरी नक्कली अश्लील सामग्री तयार पार्नु र त्यसलाई कसैको प्रतिष्ठामा आघात पुग्ने उद्देश्यले प्रसारण गर्नु गम्भीर साइबर अपराध हुन सक्छ। यस्ता घटनामा प्रमाण सङ्कलन, निष्पक्ष अनुसन्धान र कानुनी प्रक्रिया अत्यन्तै महत्त्वपूर्ण हुने उनीहरूको भनाइ छ। पीडितहरूले आफूलाई अहिलेसम्म प्रभावकारी र न्याय नमिलेको दावी गर्दै सम्बन्धित निकायलाई घटनाको निष्पक्ष अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्ने र कानुन बमोजिम आवश्यक परे कारबाही अघि बढाउने आग्रह गरेका छन्।